माइती पक्षबाट किटानी जाहेर भयो भनियो श्रीमान र उहाँको जेठाजुलाई, तपाईँ कतिको जायज देख्नुहुन्छ यो कुरालाई?
अब जुन यो मृत्यु भयो नि हैन, यो तिनजनाको एकैचोटि मृत्यु भयो नि, आत्महत्या भयो नि, अब यसको रहस्य त माइती पक्षले खोज्नै पर्छ, किनकि उनीहरूले के कारणले अब भयो भनेको उनीहरूलाई त चाहियो नि, अब जायजै हो एक प्रकारले मेरो विचारमा चाहिँ।
जस्तै ढोका चाहिँ कति बेला खोलियो?
ढोका चाहिँ लगभग फर्स्टचोटि 8 होइन 9 9:30 बजेको बिचमा खोलिएको।
8 9 बजे थियो 10 बजे पुलिस नआइकन खोलिएन नि त,
को को हुनुहुन्थ्यो खोल्दाखेरि?
खोल्दाखेरि प्रहरी यहाँ चौलीको प्रहरीहरू हुनुहुन्थ्यो, अनि हाम्रो वार्ड नम्बर 26 को अध्यक्ष नै हुनुहुन्थ्यो।
जस्तै अब खोलिसके पछाडि लास निकाल्यो है, तपाईँले लास निकालेको देख्नुभयो?
लास चाहिँ त्यो खोलेपछि एकचोटि लास निकालिएन, बुढा आएपछि मात्रै निकालेको त्यहाँबाट लास चाहिँ।
निकालिएन,
त्यति बेला तपाईँले देख्नुभयो लास?
लास चाहिँ झुन्डेको अवस्थामा देखेको
होइन, तल झारिसके पछाडि
झारेन नि, एकैचोटि लगायो।
होइन, एकैचोटि नरबहादुर आयो अनि एकैचोटि गाडीमा आयो लगभग गरेर
जस्तो अघि हामीले कुराकानी गरिराख्दाखेरि चाहिँ के भएको थियो भने, अघि एकजना दिदीसँग कुराकानी गरिराख्दाखेरि उहाँले के भन्नुभएको थियो भने, गाउँलेले लगभग 7:15तिर 7:30तिर थाहा पाउनुभयो। थाहा पाइसकेपछि 5 मिनटमै हामीले पुलिसलाई खबर गऱ्यौँ भन्नुभयो।
7:15।
तर पुलिस आएको लगभग 8 बजे भनौँ न मानौँ, तर 9:30 बजेसम्ममा किन 1.5 घन्टा लगाएर ढोका खोल्नुको रहस्य के हो?
पुलिस त ढिलै आइदियो कि, लेखापढी गर्न पऱ्यो नि,
अब यहाँ कुरो के भयो भने पुलिसलाई खबर गराउनलाई मैले समाजसेवी रूपनामाजीलाई भनेको, उहाँले भन्नुभयो पुलिस आए। पुलिस आएपछि ती इलाका प्रहरी कार्यालय चौलीले पनि हतपत त्यो ढोका खोलेन।
खोलेन,
उसले जिल्लामा खबर गरेर अब एकैजना तिनजनाको सुसाइड भयो, एकजना भए त हुन्थ्यो होइन, तिनजनाको मृत्यु भयो। एकैचोटि उहाँ खबर गरेर उहाँबाट पनि आउनुभयो। उहाँबाट आउनुभन्दा अगाडि बरु एकचोटि खोलेको, अनि खोल्ने बित्तिकै आयो क्या।
नआइकन त खोलिएन।
पहिला डिएसपी चाहिँ पछि आउनुभएको, इन्सपेक्टरहरू आसी खोल्यो कि होइन, इन्सपेक्टरहरू आसी खोल्यो क्या पहिलोचोटि हो, इन्सपेक्टरहरू आसी चाहिँ खोलेको, अनि इन्सपेक्टरहरू र यहाँको चौलीको मिलेर खोलेको,
आएपछि खोलिएर फेरि बन्द गरियो।
फेरि बन्द गरियो।
त्यो खोलेपछि के रिपोर्ट लिएर जानुभयो? के रिपोर्ट लेख्नुभयो कि अनुसन्धान यसो हेरेर?
अब त्यहाँ मुचुल्काहरू के के उठाउनु भयो उहाँहरूले, अनि जानु भएन, अनि डिएसपी साहब नै आउनुभयो, अनि आएर अनि त्यहाँ के के गर्नुभयो अब मिलेर।
अनि कति बजी चाहिँ लास उठाएर कति बजे लगियो?
यहाँबाट लगभग 11:45 बजे 12 बजीतिर यहाँ हिँड्यो
12 बजे,
11:30 11:45 हो।
श्रीमान आएपछि
12मा हो,
हजुर, श्रीमान आएर झिकेर अनि हजुर हजुर
पोस्टमार्टमको लागि लगियो होइन, भरतपुर।
ठ्याक्कै 12मा भयो।
त्यो अलिकति हुन त यो नमिल्ला होइन, थोरै मिल्ने भएसम्म 6-7 महिना अगाडि एउटा विवाद भएको थियो, त्यो कागजमा मिलिसकेको थियो भन्नुभयो, केही थोरै खोल्न मिल्छ?
त्यो नखोलौँ,
मिलिसकेको थियो भन्नुभयो, मिलेको अर्थमा
मिलिसकेको छ त्यो,
मिलिसकेको कुरालाई खोलेर काम
मिलिसकेको थियो, त्यो अर्थको कारणले नै चाहिँ होइन होला।
मिलिसकेको होइन। अब त्यो त मिलिभएको जस्तो आनन्दले बसेको थिएँ, कमाएको खाथे है, अब त्यसले कोट्याउने कुरो नि भएन। अब एक्कासी के भयो भन्ने कुरो थाहा भएन।
जस्तो अघि हामीले एकजना बुवासँग बुझ्दाखेरि चाहिँ के भन्नुभएको थियो भने, आर्थिक अवस्था राम्रै थियो, सरकारी जागिर थियो, अब श्रीमानको पनि सपोर्टै थियो पसल गर्नको लागि, चिया पसल गर्नको लागि भन्नुभएको थियो होइन। हामीले देख्दा पनि ठिकै छ, राम्रै थियो भन्ने कुरा भयो। तर अघि फेरि एकजना दिदीसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ आर्थिक अवस्थाको कारणले पनि हुनसक्छ कि भन्ने कुरा बुझ्नुभयो। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
अब आर्थिक अवस्थाको कारण बुझ्दाखेरि अब जुन त्यो पहिला जुन त्यो मेलापत्र भएपछि ऊ अलि समय घर आएन, त्यति बिचमा पैसा पठाएको पठाएन त अरू कुरो त मलाई थाहा भएन। हामीलाई त के थाहा हुन्छ र घर आएपछि कुरो थाहा हुँदैन।
भित्री कुरा त थाहा भएन, तर तपाईँले जति बाहिरबाट देख्नुहुन्छ नि,
अब समूहहरू खेलेहा, ऋण चाहिँ झिकेहा है, एउटा समूहमा अस्ति म साक्षी बसेर 1 लाख रुपियाँ झिकेहा सहकारीबाट,
श्रीमान आएसँगै थियो कि श्रीमतीले चाहिँ झिक्नु भएको थियो?
श्रीमतीले त्यहाँ सहकारीमा सेयर छ, त्यहाँ झिकिरहन्छन् तिर्दै झिक्दै।
श्रीमान आउनु भएको थिएन? श्रीमान आउनु भएको थिएन त्यो बेलामा? के गर्न झिक्नु भएको थियो होला, के बुझ्नु भएको घर व्यवहार
अब व्यवहार होला नि, घर व्यवहार, छोरछोरी पढाउने यताउता त
जस्तो अब एउटा अर्को कुरा, जहाँ चाहिँ माया दिदीको चिया पसल थियो होइन, त्यो चिया पसलको घरबेटी साउहरूले चाहिँ हाम्रो माया दिदीको श्रीमान र जेठाजुलाई चाहिँ मुद्दा हाल्नु भएको भन्ने कुरा भयो होइन। के आधारमा हाल्नु भएको रहेछ उहाँहरूले चाहिँ? माइती पक्ष त हुनुहुन्थेन होला उहाँ होइन, उहाँले नजिकबाट बुझ्नु भएर हाल्नु भएको रहेछ कि के गर्नु भएको रहेछ, कसरी बुझ्नु भएको छ त्यो कुरालाई? उहाँहरूले मुद्दा हाल्नु जायज थियो या थिएन कि के हो, कि उहाँहरू नै माइती पक्ष हो?
होइन,
होइन, उहाँहरू माइती पछि होइन, एकदम छोरी जस्तो गएर माया गर्थे है, उनकै घर अब सुख दुःख सेयर हुन्थ्यो होइन।
उसै
अब बिचमा अब नरबहादुर आलेले अब बिचमा अब केही आर्थिकहरूको सहयोग पनि गरे गरेन, त्यही कारणले नै अब उनीहरूले सम्झाउनु भयो होला, के के गर्यो होइन। अब त्यही कारणले केही चित्त नबुझ्दो कुरा होला होइन। आमाको पीडा त आमालाई थाहा हुन्छ नि, त्यहीबाट पनि हालेको हुनसक्छ।
हामीले सुनेको कुरा चाहिँ यथार्थ हो भनेपछि घरबेटीले नै पनि हाल्नु भएको हो?
घरबेटीले त होइन, उसको माइती पछि दाइले हालेको
त्यो घरबेटीले पनि हालेको भन्ने कुरा सुनेको थिएँ क्या, त्यही भएर तपाईँसँग बुझ्दै
होइन। अब घरबेटीले त के आधारमा हाल्न मिल्दै मिल्दैन नि।
त्यही त खालि त्यही भएर त के आधारमा हाल्नु भएछ कि माइती पछि नै हुनु पर्यो उहाँहरू?
घरबेटीले हाल्न मिलेन, बरु माइती पक्षले हाल्दाखेरि यस्तो थियो भनेर एउटा सपोर्टको कुरो हुन्छ।
त्यही त, त्यही भएर मैले तपाईँसँग सपोर्ट उहाँले चाहिँ उहाँसँगलाई सपोर्ट गर्नुभएको र घरबेटीको चाहिँ हाम्रो मायाजीको श्रीमानसँग चाहिँ राम्रो सम्बन्ध थिएन कि भन्ने भनेपछि त्यो कुरा अफवाह मात्र हो, हल्ला मात्र हो, घरबेटीले हालेको भन्ने कुरा।
माइती पक्षको सपोर्ट होइन थियो। घरबेटीले त हालेको त होइन।
हस्, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि।